यहाँहरूको शिरमा शिरशोभा लगाइदिनुहुनेछ अनि आदरणीय विष्णु मल्लज्यूले यहाँलाई मायाको चिन्ह भेट गरिदिनुहुनेछ। मैले अघि भने दार्जिलिङ नगरपालिका तपाईँहरू कलाकारिता क्षेत्रमा पनि धेरै अघि हुनुहुन्छ। अहिले फलस्वरूप आदरणीय गायक श्री स्वरूप गजुरेलजीले मिठो रफी साहबको गीत गाइदिनु भयो भनेदेखिलाई अब अर्को एउटा कलाकार नृत्य लिएर आइरहनु भएको छ र उहाँ युपिएसएलका कर्मचारी हुनुहुन्छ, जसले विगत दिनमा नारी सशक्तिकरणद्वारा आयोजित सौन्दर्य जोडी प्रतियोगितामा उहाँले एउटा बेस्ट मोडलको उपाधि पनि पाउनुभएछ। बधाई छ दार्जिलिङ नगरपालिकालाई। तपाईँहरूको कर्मचारीले विगत फेसन सोमा एउटा बेस्ट मोडलको उपाधि पाउनुभएछ अनि आज उहाँले आफ्नो एउटा नृत्य पनि यो खुसियालीको क्षणमा प्रस्तुत गर्छु भनेर भर्खरै मात्र निर्णय लिइसक्नु भएको छ र उहाँकै निर्णय अनुसार अब हामी उहाँलाई नृत्यको निमित्त तयारी बस्दिने आग्रह गर्न चाहन्छौँ। आदरणीय अनुज राई, युपिएसएल दार्जिलिङ नगरपालिकाका कर्मचारी अनुज राई, कृपया तयारी बस्दिनु होला तपाईँ। आदरणीय हाम्रो एमी सरलाई पनि हामी मञ्चमा निम्ताउँछौँ। आदरणीय गौरव सर, प्रशान्त सर, कृपया तपाईँहरू पनि मञ्चमा आइदिने हामी आग्रह गर्छौँ। हाम्रा एसआई अफ म्युनिसिपालिटी अर्जुन छेत्री अनि शैलेश छेत्री, कृपया तपाईँहरूलाई पनि मञ्चमा आइदिन हामी आग्रह गर्न चाहन्छौँ। आदरणीय अर्जुन छेत्री एसआई, अर्जुन छेत्रीज्यू तपाईँ जहाँ पनि हुनुहुन्छ केही क्षण मञ्चमा आइदिनु हुन आग्रह गर्न चाहन्छु। अर्जुन छेत्रीज्यू र यहाँहरू सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु। दार्जिलिङ नगरपालिकाले आफ्नो स्थापना कालको 175औं वर्ष सहजै प्राप्त गरिसक्नु भएको छ अनि यहाँहरू धेरै धेरै बधाईको पात्र हुनुहुन्छ। अनि हाम्रो यो कार्यक्रम भोलि पनि रहनेछ र भोलि पनि तपाईँहरू आइदिने हामी आग्रह गर्छौँ। भोलि दार्जिलिङका विभिन्न क्षेत्रका अग्रिम पन्थीका गायक गायिकाहरूले तपाईँहरूलाई मिठो मिठो गीतहरू सुनाउनुहुनेछ, नृत्यहरू पनि प्रस्तुत गर्नुहुनेछ।
म्युनिसिपालिटीले 175 वर्ष स्थापना दिवस मनाइरहेका छौँ र आजको यो शुभ घडी, शुभ उपलक्ष्य सम्पूर्ण हाम्रा दार्जिलिङ म्युनिसिपालिटी क्षेत्रमा बसोबास गर्नुहुने सम्पूर्ण हाम्रा जनसाधारणलाई शुभकामना र शुभेच्छा भन्न चाहन्छु। र यो 175 सालको अन्तरालमा दार्जिलिङ म्युनिसिपालिटीले धेरैवटा कार्य गर्यो, धेरैवटा कार्य गर्नुमा सफल भयो। त्यसको निम्ति आज सेलिब्रेसन पनि भइरहेको छ। धन्यवाद। फ्युचर प्लानिङहरूमा अहिले विशेष चाहिँ तपाईँको यो लिक्विड वेस्ट म्यानेजमेन्टको यो हामीले उयो गर्दैछौँ, के भन्छ त्यसलाई, डिपिआर बनाउँदैछौँ।
डिपिआर
अन्त यो बन्ने पश्चात हाम्रो कार्यक्रम पनि सुरु हुन्छ होला, त्यसको कसरी फर्मुलेट गर्नुपर्छ भनेर।
को भर्दैछ?